नानी बाबु, मैले तिमीलाई तीनवटा भर्बहरू पढाउँदैछु आज। कुन कुन भर्ब रे? गुड। यो ट्रान्जिटिभ भर्ब, इन्ट्रान्जिटिभ भर्ब र डाइट्रान्जिटिभ भर्ब, यी भर्बहरू एकदमै इम्पोर्टेन्ट भर्ब हुन् है। टेक्स्ट बुकको लागि पनि, टेक्स्ट इङ्ग्लिसको लागि पनि र स्पोकन इङ्ग्लिसको लागि पनि है। यी कुराहरू हामीले थाहा पाउनुपर्छ, जान्नुपर्छ हो। म तिमीहरूलाई यो पढाउँदैछु, तिमीहरूले यसमा धेरै ध्यान दिनुपर्ने हुन्छ ल, जान्नको लागि है त। जस्तै यहाँ छ, म पहिलो नम्बरमा रहेको छ है ट्रान्जिटिभ भर्ब। ट्रान्जिटिभ भर्ब भनेको जस्तै एउटा भर्ब मैले यहाँ लेखेको छु कुक है। एउटा कुक भन्ने भर्ब मैले यहाँनिर वाक्यमा प्रयोग गर्छु, अर्थात् यसलाई मैले सेन्टेन्समा बनाउँछु है यसबाट है। जस्तो भन्यो I cook rice, मैले भात पकाउँछु। के पकाउँछु? मैले तिमीलाई एउटा क्वेसन गरेँ, के पकाउँछु भनेर तिमीले भन्यौ भात, बुझ्यौ? यसबाट आन्सर आयो है। के भनेर के भयो त? के भनेर मैले क्वेसन गरेँ र तिमीले उत्तर दियौ के? राइस। यस राइस भन्यौ। यो भन्दाखेरि उत्तर आयो, के भन्दाखेरि उत्तर आयो, आयो कि आएन? आयो भने यस्तो भर्बलाई भन्छ ट्रान्जिटिभ भर्ब। के भन्छ अरे? ट्रान्जिटिभ भर्ब भन्छ है। अब हेर म अर्को है, यो नम्बर 2 मा छ इन्ट्रान्जिटिभ भर्ब। इन्ट्रान्जिटिभ भर्ब भनेको एउटा यहाँ लेखेको छु मैले गो। अब म फेरि गोबाट क्वेसन गर्छु है त। I go to school, देखेछौ? यसको नेपाली अर्थ हुन्छ के हुन्छ अरे नेपालीमा? गुड, म स्कुल जान्छु। अब मैले के स्कुल जान्छु हुन्छ? हुन्छ हुँदैन भन त? अघि जस्तै मैले भात पकाउँछु भनेको थिएँ, त्यस बेला तिमीले उत्तर भनेका थियौ के भनेर मैले क्वेसन गरेँ र तिमीले उत्तर भन्यौ भात भन्यौ, राइस भन्यौ, हो कि होइन? मैले भात पकाउँछु, मैले के पकाउँछु? हो, अघि भात भन्ने तिमीहरूले यो आन्सर भन्यौ हो, राइस भनेर भन्यौ भने I go to school, म स्कुल जान्छु। म के स्कुल जान्छु हुन्छ? के हुन्छ यसबाट? जस्तै म भात पकाउँछु, के पकाउँछु, के जान्छु हुन्छ? हुँदैन हो। यस्तो भर्बलाई के भन्ने रे? इन्ट्रान्जिटिभ भर्ब। यो गो भनेको इन्ट्रान्जिटिभ भर्ब हो है। यो के हो त? इन्ट्रान्जिटिभ भर्ब हो भने यो कुक भनेको यो के रहेछ त? ट्रान्जिटिभ भर्ब रहेछ। यो किन ट्रान्जिटिभ भर्ब हो त? हामीले के भन्दाखेरि उत्तर आयो है, अब्जेक्ट खोज्यो उसले, हो कि होइन? यो अब्जेक्ट हो, यो सब्जेक्ट भर्ब र यो के हो? अब्जेक्ट हो है। यो अब्जेक्ट। मैले जब यो खाना पकाउँछु है, भात पकाउँछु त यो भातलाई इफेक्ट पर्यो, त यो अब्जेक्ट भयो। मैले जुन काम गरेको थिएँ यो पकाउनलाई, भात पकाउनलाई गरेको थिएँ होइन। एउटा उद्देश्य हुन्छ काम गर्नुको, कुकको पछाडि उद्देश्य के थियो त? यो भात पकाउनु थियो। र मैले के पकाएँ भनेर भनेदेखि के आयो त? राइस भन्ने आयो। तर यसमा I go to स्कुलमा मैले के गरेँ, I mean के अरे, मैले जस्तै म स्कुल जान्छु, के जान्छु हुन्छ? हो, यस्तो भर्बलाई के भन्ने रे? इन्ट्रान्जिटिभ भर्ब भन्ने। You understand? बुझ्यौ होइन? एकदम बुझेका छौ। ल, अब अर्को भर्ब छ डाइट्रान्जिटिभ भर्ब भन्ने छ, ध्यान दिऊ है। डाइट्रान्जिटिभ भर्ब भनेको के रहेछ त? यहाँनिर एउटा मैले गिभ भन्ने लेखेको छु। मैले यदि तिमीलाई पढाएँ भने तिमीले अवश्य पनि अरू भर्ब पनि भन्न सक्छौ। सक्छौ सक्दैनौ? ल है त, you are confident. ल मैले भन्दैछु है त, जस्तै I give you a book, म तिमीलाई एउटा किताब दिन्छु, म तिमीलाई एउटा बुक दिन्छु भनेर मैले भने हो। अब हेर के दिन्छु?
के दिन्छु भनेर केबाट मैले एउटा प्रश्न गरेँ, जस्तै मैले भात पकाउँछु, के पकाउँछु भने तिमीले भात भने जस्तै गरेर मैले के दिन्छु भनेपछि तिमीले के भन्छौ उत्तरमा? यसको हो, यसको हुन्छ के हुने भयो? अ बुक हुने भयो। अब हेर, मैले तिमीलाई एउटा बुक दिन्छु, कसलाई? गुड, तिमीलाई हो, तिमीलाई मैले बुक दिन्छु भनेपछि के हुने भयो? कसलाई भनेर मैले जो क्वेसन तिमीलाई गरेँ र त्यो क्वेसनबाट तिमीहरूले भन्यौ के? कसलाई भने मैले के? कसलाई भने मैले कसलाई दिन्छु, तिमीले आन्सर के भन्यौ त? यु, तिमीलाई भन्यौ। हो, यसमा दुईवटा अब्जेक्ट आयो, एउटा केबाट प्रश्न गर्दा पनि अ बुक भन्ने उत्तर आयो र कसलाई भन्दाखेरि यु, तिमीलाई भन्ने उत्तर आयो। हो, अघि यसमा एउटा मात्रै उत्तर थियो, मैले के पकाउँछु भनेपछि भात भन्नेको एउटा राइस मात्रै थियो भने अहिले दुईटा उत्तर आयो। ए के दिन्छु भन्दाखेरि बुक, कसलाई भन्दाखेरि तिमीलाई। हो, यस्तो दुईवटा अब्जेक्ट एउटै सेन्टेन्सले के गर्छ? कन्सिस्ट गर्छ भने अर्थात् एउटै भनौँ सेन्टेन्समा दुईवटा के अब्जेक्ट हुन्छन्। जस्तै एउटा अब्जेक्ट के भयो त? यो, अर्को अब्जेक्ट के भयो? बुक। यो थिङ भयो, यो पर्सन भयो, यो मान्छे हो, यो थिङ हो, वस्तु हो, हो कि होइन? यो के भन्दाखेरि यो उत्तर आउँछ, कसलाई भन्दाखेरि मान्छेलाई हुन्छ, हो कि होइन? हो, त्यसो दुईवटा अब्जेक्ट आउँछ भने त्यस्तो भर्बलाई के भन्दो रहेछ त? डाई ट्रान्जिटिभ भर्ब भन्दो रहेछ। बुझ्यौ त? ल, अब तिमीले केही भर्बहरू भन्न सक्छौ? ल, ट्रान्जिटिभ भर्ब ल भन त। ट्रान्जिटिभ भर्ब, गुड, राइट। अरू केही? Help, good, help. मैले चिठी लेख्छु, के लेख्छु? चिठी। मैले सहयोग गर्छु, म तिमीलाई सहयोग गर्छु, कसलाई? तिमीलाई। कसलाई भनेर उत्तर आयो, तिमीलाई। अर्को भन। हो, गुड, इन्जोय। इन्जोय भने, इन्जोय मैले होइन इन्जोय गर्छु, मैले पार्टी इन्जोय गर्छु, के इन्जोय गर्छु? पार्टी। ल, अर्को केही छ? प्रोमिस। यस, ल, प्रोमिस। प्रोमिस भनेको प्रतिज्ञा गर्नु है। I promise you, म तिमीलाई प्रतिज्ञा गर्छु, कसलाई? हो, यसरी कसलाई भनेर उत्तर आयो। अर्को के छ? यस, लभ। लभ, लभ भनेको माया गर्नु है। My mother loves me, आमाले मलाई माया गर्नुहुन्छ, कसलाई? मलाई। कसलाई भन्दाखेरि उत्तर आयो, त्यही भएर यसलाई के भनिन् त? ट्रान्जिटिभ भर्ब। ल, अब हेरौँ है, अब के हेरौँ त? यहाँ मेट्ने छैन कताको। अब हेर, ल, इन्ट्रान्जिटिभ भर्ब तिमीले जानेका छौ। इन्ट्रान्जिटिभ भर्बको लिस्ट थाहा छ? भर्ब लिस्ट इन्ट्रान्जिटिभको गो थाहा छ? भन त। यस, कम। कम यी आउनु, के आउनु हुँदैन है, कसलाई आउनु हुँदैन, त्यही यो ट्रान्जिटिभ इन्ट्रान्जिटिभ भर्ब। अरू कसलाई थाहा छ? सिट, यस, बस्नु, के बस्नु, कहाँ, कसलाई बस्नु हुँदैन, कहाँ बस्नु हुन्छ। You understand? ल, अरू भन। कराई। रुनु, के रुनु भन्ने हुँदैन। You understand? के रुनु, कसलाई रुनु हुँदैन। अरू केही? स्टे, गुड, रहनु। स्टे भनेको कुनै ठाउँमा रहने, लिभ भने जस्तै, बस्ने भने जस्तै हो। ल, स्टे मिन्स म यो होइन, I stay this room, I stay in this room, म यो रुममा बस्छु। यसमा के बस्ने, कसलाई बस्ने हुँदैन। अरू केही छ? यस, स्लिप। You sleep, तिमी सुत्छौ, के सुत्छौ, कसलाई सुत्छौ हुन्छ? हुँदैन। यसो हुँदाखेरि के भयो त? इन्ट्रान्जिटिभ भर्ब भयो। ल, अरू यसै गरी यसको पनि लेखौँ है, डाइट्रान्जिटिभ भर्ब कसलाई थाहा छ? टिच। ए, अब यो दुईटा यसले लिन्छ है त, थिङ र एउटा वस्तु लिन्छ, एउटा थिङ अब्जेक्ट र थिङ पर्सन लिन्छ, सरी के अरे अब्जेक्ट र पर्सन लिन्छ। जस्तै I teach you, म तिमीलाई पढाउँछु। I teach you a story. म तिमीलाई एउटा स्टोरी पढाउँछु, भयो कि भएन? के पढाउँछु? कसलाई? हो, दुईवटै आए। कसलाई भन्दा नि उत्तर आयो।